अहिले भेलामा सहभागी बन्नुभएका आदरणीय नेताहरू, देशभरिबाट आउनुभएका आदरणीय साथीहरूको सामुन्ने दुईवटा विकल्प छ। पहिलो विकल्प, सातवटा बुँदा हामीले जे प्रस्तावित गरेका थियौँ त्यो प्रस्तावित गरेको बुँदामा थप्नुपर्ने के हो, घटाउनु पर्ने के हो, अटाउनु पर्ने के हो, यो विषयमा खुला ढङ्गले संवाद होस्। हामी सबै कुराका लागि संवाद गर्ने कुरामा सम्मानजनक रूपमा तरिकाका साथ हामी यसमा तत्पर छौँ। विकल्प एउटा यो हो, त्यो गरिराखेर कसैको जित कसैको हार भन्ने मनोविज्ञान नबनाइकन नेपाली काङ्ग्रेस पार्टीको जित, लोकतान्त्रिक पद्धतिको जित, प्रणालीको जित बनाउनलाई नियमित महाधिवेशनतर्फ अघि बढौँ। अर्को विकल्प, अहिले त्यो विषयलाई संवादलाई त्यत्तिकै छलफलमै राखेर छोडेरै जाने अनि फेरि एउटा निन्दा सम्मेलन भाग 2 का रूपमा यो सम्मेलनलाई सम्पन्न गर्ने, सभापतिजीतिर फर्किराखेर आफूलाई स्वाद लागुन्जेलसम्मको चाहिँ स्वाद फेर्ने ढङ्गले अभिव्यक्तिहरू, तितो अभिव्यक्ति, आक्रोशको अभिव्यक्तिहरू राखेरै जाने अनि निर्वाचन आयोगले गरेको निर्णय उप, डिभिजन बेन्चले गरेको फैसला उप पुनरावलोकन हुँदै गर्दा जे हुन्छ त्यसलाई पर्खेर बस्ने, पुनरावलोकनलाई पर्खेर बसिराखेर अनि अधिवेशनमा जाने भन्ने अर्को विकल्प पनि छ। यसरी होला या त्यसरी होला, संवादबाट टुङ्गिएला या अदालती प्रक्रियाबाट टुङ्गिएला, म ढुक्कका साथ स्वदेशमा विदेशमा रहेका प्रत्येक आदरणीय साथीलाई आग्रह गर्न चाहन्छु, 15औं महाधिवेशन अघि होला पछि होला जसरी होला जुन रूपमा होला, नेपाली काङ्ग्रेस पार्टीको 15औं महाधिवेशन मङ्सिरभन्दा अगाडि गर्नु छ। विधानको व्यवस्था बमोजिम सभापति बन्नलाई 51% ल्याउनु छ। तर त्यस्तै परिस्थिति पर्यो, प्रतिकूलता चिरेर जानु पर्यो भने 51 होइन, गगन थापाको नाममा 71% मत ल्याइराखेर हामी सभापति बनाएर काङ्ग्रेसलाई नयाँ ऊर्जाका साथ लिएर जाने कुरामा प्रतिबद्ध छौँ। यो कुराको सन्दर्भमा देशभरि स्वदेशमा विदेशमा रहनुभएका सबै पार्टीका आदरणीय साथीहरूलाई त्यो विषयमा प्रतिबद्ध बन्नलाई दृढता राख्नका लागि आग्रह गर्न चाहन्छु।